नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल एसके को पिसा वे टु सक्सेसमा। IPO information, IPO analysis, share मार्केटसँग सम्बन्धित नयाँ नयाँ महत्त्वपूर्ण भिडियोहरू लिएर आउने क्रममा पुनः उपस्थित भइसकेको छु।
फाइनली लामो समयदेखि नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति नपाइरहेको अवस्थामा पाँचवटा हाइड्रो पावर कम्पनीले ब्याक टु ब्याक आइपिओ निष्कासन गर्ने भएको छ। यी पाँचवटा कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि आइपिओ निष्कासन गर्दैछ, यी सम्पूर्ण विषयको बारेमा आजको भिडियोमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि लामो समयदेखि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र छेउमा रहेको नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। अब ढिलो नगरी लागौँ आजको विषयवस्तुतर्फ। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रही आइपिओ निष्कासनको अन्तिम चरणमा पुगेको पहिलो कम्पनी रहेको छ बेनी हाइड्रो पावर कम्पनी लिमिटेड। यो कम्पनी हाइड्रो सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्ड र केही प्रतिशत कम्पनी कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको सेयर साधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले 100 अङ्कित मूल्यको दरले करिब 20 करोड 80 लाख रुपियाँ बराबरको 20,80,000 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको आइपिओमा 2,08,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। अब यो कम्पनीले केही समयभित्र सम्भावना यो महिनाको अन्तिमभित्रमा आइपिओ निष्कासन गर्न अनुमति पाउने उच्च सम्भावना रहेको छ। आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै अन्तिम चरणमा पुगेको दोस्रो कम्पनी रहेको छ धर्मखोला हाइड्रो पावर कम्पनी लिमिटेड। यो कम्पनी हाइड्रो सेक्टर कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्ड र केही प्रतिशत कम्पनी कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको सेयर साधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। यो कम्पनीले पनि 100 अङ्कित मूल्यको दरले 39 करोड 50 लाख बराबरको 39,50,000 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको आइपिओमा 3,95,000 भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात प्राप्त गर्न सफल हुनेछ भने यस कम्पनीको आइपिओ निष्कासन र बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्दै अनुमति माग गर्दै अन्तिम चरणमा पुगेको तेस्रो हाइड्रो पावर कम्पनी रहेको छ टाक्सर पिकुवा खोला हाइड्रो पावर कम्पनी लिमिटेड। यो कम्पनी हाइड्रो सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्ड र केही प्रतिशत कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको साधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। यो कम्पनीले पनि 100 अङ्कित मूल्यको दरले 42 करोड 30 लाख 66,800 रुपियाँ बराबरको 42,30,668 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको आइपिओमा करिब 4,23,066 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर प्राप्त गर्न सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ निष्कासन र बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्दै अनुमति माग गर्दै अन्तिम चरणमा पुगेको चौथो हाइड्रो पावर कम्पनी रहेको छ बिलुङ इनर्जी कम्पनी लिमिटेड। यो कम्पनी पनि हाइड्रो सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्ड र केही प्रतिशत कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको सेयर साधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। यो कम्पनीले पनि 100 अङ्कित मूल्यको दरले 18 करोड 90 लाख 53 हजार बराबरको 18,90,530 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको आइपिओमा 1,89,053 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर प्राप्त गर्न सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्दै अनुमति माग गर्दै अन्तिम चरणमा पुगेको पाँचौँ अन्तिम हाइड्रो पावर कम्पनी रहेको छ रिच्याट जलविद्युत कम्पनी लिमिटेड। यो कम्पनी हाइड्रो सेक्टर कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्ड र केही प्रतिशत कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको सेयर साधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। यो कम्पनीले पनि 100 अङ्कित मूल्यको दरले 11,76,45,000 बराबरको 11,76,450 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको आइपिओमा 1,17,645 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर प्राप्त गर्न सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ निष्कासन र बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसरी अहिलेको समयमा नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्दा अनुमति पाउने खबर चलेसँगै यी 5 कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गर्दैछ, किनभने 5वटा कम्पनीहरूले 100 रुपियाँ अङ्कित मूल्यको दरले आइपिओ निष्कासन गर्न अनुमति माग गरेका छन्। यी 5 कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, भेट हुनेछ अर्को नयाँ भिडियोमा।